आज रंगमुक सीडार्स चियाबारी अन्तर्गत सीडार्स चियाबारीको तत्वावधानमा अप्पर सीडार्स टवामा सम्पूर्ण चियाबारीका श्रमिक साथै प्रमेश राई एवं श्रमिक प्रतिनिधि रतन छेत्री आदिको उपस्थितिमा आयोजना गरिएको गेट मिटिङमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय समितिका जेबी तामाङले यस क्षेत्रका मानिसहरूलाई साथै अन्य 10वटा चियाबारीमा खर्च तलब नदिएको कारण यहाँ श्रमिक वर्गले समस्या भोग्न परिरहेको बताए।
अहिले सत्तामा कुनै पनि पार्टी छैन, तरै पनि आज डिएमसँग हाम्रो प्रजातान्त्रिक मोर्चाको प्रतिनिधित्व गर्दै हाम्रो दाजुहरूले आज हाम्रो लागि आवाज उठाइदिइराख्नु भएको छ। 2019-20मा रिटायर भएको मान्छेहरूलाई पनि आजसम्म ग्रेजुटी पिएफहरू दिएको छैन। आज आखिर किन हामीले बत्ती टिपेको छैनौँ? आज हामीले काम गरेको छैनौँ? आज हामीले हेर्नुहोस् त, कमानहरू हेर्नुहोस्, बरु बन्द गर्छ भनेदेखिको चाँडै बन्द गरोस्। यस्तो दमन नीति हामी चाहिँदैन हामीलाई। हामी आफै पत्नी टिपेर मारेर साँच्चै नै चोलाटामा बिक्री गर्न सकौँ बरु। आज हेर्नुहोस् त, धोत्रेतिर अहिले आफ्नो बाटोहरू बनायो, घरहरू बनाइरहेको छ कमान बन्द भएकोदेखिको। आज हामीले आज त दिन्छ होला, भोलि त दिन्छ होला भन्दा भन्दा आज हेर्नुहोस् 3वटा खर्च लागिसक्यो। यसैले सम्पूर्ण श्रमिकहरू पार्टीगत हेरेर होइन, तर आफ्नो हक र अधिकारको लागि अगाडि आउनुहोस्। आज पार्टी हेरेर होइन, हेर्नुहोस् त, हामीले एमएलए बनायौँ, एमपी बनायौँ, यही ठाउँ हो, यही ठाउँ हो एमपी एमएलए बनाउने।
ट्रेड युनियनलाई पनि आह्वान गरेको छु, साथसाथै हामीले जिताएर पठाएको एमएलए एमपीलाई पनि आह्वान गरेको छु। सबैजना अब लागि परौँ न, सबैजना लागि परेर यो 10वटा बगानको श्रमिकहरूको निम्ति केही न केही गर्नुको लागि अगाडि आउनुपर्छ भनेर हिजो मैले सबैलाई पनि आह्वान गरेको छु। चिठी पत्र पनि हामीले चढाएको छौँ। किनभने हेर्नुहोस्, यो 10वटा बगानमा पनि 8देखि 10 हजार श्रमिकहरूले काम गर्छ। त्यति मात्रै नभएर त्यो 8वटा 10वटा श्रमिकसँग डिपेन्डेन्ट वर्कर, हाम्रो काम गर्ने जति पनि वर्कर हुन्छ उहाँको परिवार पनि छ। कसैको पो यताउता काम गर्ने हुन्छ घरमा, उहाँले लिएर पनि खानु सक्छ, तर कतिजना हाम्रो श्रमिकहरू कमानकै निर्भरमा हुन्छ र उसको घरमा आज कुन चाहिँ अवस्था पुगिसक्यो होला, के भइसक्यो होला, के खाँदै होला। यति बेला जनप्रतिनिधिहरू आफू हुनुपर्छ, आउनुपर्छ। एमएलएहरूले पनि त फन्ड पाउँछ। 5-5 वर्षमा, 5 वर्षको लागि हामीले भोट दिएर पठाएको, एमपी पठाएको छौँ, एमएलए पठाएको छौँ। के को लागि पठाएको? उनीहरूको तलबको लागि मात्रै पठाएको हामीले? उनीहरूलाई हामीले पेन्सन पकाउनु मात्रै पठाएको हो? यही समस्या हुन्छ, यस्तै दुःख हुन्छ, कष्ट हुन्छ। यही समस्याहरूको निम्ति काम गर्नुको निम्ति पठाएको छौँ। त्यो कारणले गर्दामा मैले सबैलाई आह्वान गरेको छु, आउनुहोस् सबैजना मिलेर यो 10वटा बगानको श्रमिकहरूको निम्ति उत्थान गर्नुको निम्ति, यो श्रमिकहरूको निम्ति केही न केही हामीले गर्नुपर्छ भनेर मैले हिजो पनि भनेको छु।